नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा।
म आरती लम्साल। प्रारम्भमा मूल खबर। कंग्रेस महासमिति बैठकको सभापति देउबाद्वारा उद्घाटन, बन्द सत्र आजै सुरु हुने।
सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक आज, पार्टी तथा सरकारका कामको समीक्षा हुने।
नुवाकोट मिनी ट्रक दुर्घटनामा मृत्यु हुनेको संख्या 20 पुग्यो, घाइते 15 जनाको काठमाडौँमा उपचार हुँदै।
भारतको कर्नाटकमा मन्दिरको प्रसाद खाँदा कम्तीमा 11 जनाको मृत्यु, 70 भन्दा बढी बिरामी।
र काठमाडौँ एभरेस्ट प्रिमियर लिगको प्लेअफमा भैरवा 7 विकेटले पराजित। नयन, नेपाली कंग्रेसको महासमिति बैठकको उद्घाटन भइसकेको छ र यो जुन कंग्रेसको दोस्रो सर्वोच्च निकाय मानिन्छ महासमिति बैठक, यसमा चाहिँ धर्मनिरपेक्षता र शासकीय स्वरूपको विषय पनि उठान हुने कुराहरू आइरहेका छन्, जबकि ती संविधानमा लेखिसकेका विषयहरू हुन्।
जसरी पछिल्लो समयमा धर्मनिरपेक्षता र हिन्दू राष्ट्रको कुराहरू आइरहँदाखेरि संविधानमा उल्लेख गरिएका कुराहरूलाई नेपाली कङ्ग्रेसले सत्ता बाहिर हुँदाखेरि उठान गरिरहेको छ भने यसलाई महासमिति बैठकले कसरी अनुमोदन गर्छ त्यो पनि हेर्न बाँकी रहेको छ।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ कङ्ग्रेस महासमिति बैठक सम्बन्धी प्रसङ्गबाट। नेपाली कङ्ग्रेसको महासमिति बैठकको उद्घाटन गरिएको छ। रामशाहपथ स्थित एक पार्टी प्यालेसमा बैठकको पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गरेका हुन्। उद्घाटन सत्रलाई पार्टीका शीर्ष नेताले सम्बोधन गरिरहेका छन्। उद्घाटन सत्र सकिएपछि आजै बन्द सत्र सुरु हुनेछ। बन्द सत्रमा समिति सदस्यहरूलाई 7 समूहमा विभाजन गर्ने र सबै प्रतिवेदनमाथि समूहगत छलफल गरी निष्कर्ष पेश गर्ने व्यवस्था मिलाइएको छ। कङ्ग्रेस महासमिति बैठक सम्बन्धी पछिल्लो जानकारी दिनको लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता विष्णु बसौला। विष्णु, जानकारी गराउनुहोस्, कङ्ग्रेस महासमिति बैठक उद्घाटन गरिएको छ, अहिले उद्घाटन सत्रमा बोल्ने क्रम जारी हो, के भइरहेको छ?
पार्टी प्यालेसमा छौँ। नेपाली काङ्ग्रेसको महाधिवेशन पछिको सबैभन्दा ठूलो महाभेलाको रूपमा लिइने महासमिति बैठक आजबाट सुरु भएको छ। आजबाट औपचारिक रूपमा सुरु भएको बैठक 3 दिनसम्म, अबको 3 दिनसम्म चल्ने काङ्ग्रेस केन्द्रीय समितिले जानकारी दिएको छ। र केही समय अगाडि पार्टीका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसको चुनाव चिन्ह पनि रहेको छ रुख र एउटा बिरुवा, गमलाको बिरुवामा पानी राखेर महाधिवेशनको उद्घाटन गर्नुभएको छ भने पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले स्वागत मन्तव्य राखिसक्नु भएको छ। साथै पूर्व महामन्त्री अर्जुन नरसिंह केसीले मन्तव्य राखिरहनु भएको छ। उहाँले मन्तव्य राखिसक्नु भएको छ। मन्तव्य राख्ने क्रममा उहाँले मनोनित प्रथा अन्त्य गरिनुपर्ने, गुटगत राजनीति अन्त्य गरिनुपर्ने र पार्टी पदाधिकारी मनोनित गर्दाखेरि निर्वाचन प्रणालीबाट ल्याउनु पर्ने भनेर आफूले मन्तव्यमा बताउनु भएको छ। नेपाली काङ्ग्रेस 2066 सालको संशोधित विधान अनुसार चलिरहेको छ र सो विधान अनुसार नेपाली काङ्ग्रेसको 85 सदस्य कार्य समिति रहने व्यवस्था छ नयन। त्यसमध्ये 25% सभापतिले मनोनयन गरेर ल्याउने एक किसिमको परम्परा रहेको थियो कङ्ग्रेसमा र अहिले महासमिति बैठकबाट विधान संशोधन गरिरहँदा सभापति भन्दा बाहिरका इतर समूहले महाधिवेशनबाट सभापतिको अधिकार, त्यो पदाधिकारी मनोनयन गर्ने अधिकार कटौती गर्नुपर्छ र सम्पूर्ण पदाधिकारीहरू क्रियाशीलता, कार्यदक्षता र क्षमताको आधारमा निर्वाचन पद्धतिबाट ल्याउनका लागि मत जाहेर गरिरहेका थिए। 9 गतेबाट 27-28 गतेसम्मै हिजोसम्मै चलेको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा यो विषय निकै महत्त्वपूर्ण रूपमा बहसको विषय बनेको थियो र अहिलेको महासमिति बैठकलाई निकै महत्त्वको साथ हेरिएको छ। यसले कार्यकर्तालाई कसरी जागरुक गराउनेदेखि लिएर पदाधिकारीको संख्या कति बनाउने, साथसाथै धर्मको विषयलाई पनि यसले उठान गरेको छ। कङ्ग्रेसकै समयमा कङ्ग्रेसकै नेतृत्वमा नेपाललाई धर्मनिरपेक्ष घोषणा गरिए पनि पछिल्लो समय शशाङ्क कोइराला पार्टीको महामन्त्री हुनुहुन्छ र उहाँले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर एउटा बहस पार्टीभित्र चलाइरहनु भएको छ। सो विषयले पनि काङ्ग्रेस केन्द्रीय समितिमा प्राथमिकता पाएको थियो, तर पनि काङ्ग्रेस केन्द्रीय समितिमा प्राथमिकता पाएको त्यो बहसलाई पछिल्लो समय त्यो विविध प्रतिवेदनमा समेटिएको छैन भनेर जानकारी प्राप्त भएको छ। काङ्ग्रेस केन्द्रीय समितिले हामीलाई यसरी जानकारी दिएको।
विष्णु, जस्तो विभिन्न विषयमा जसरी अहिले छलफल पनि भइरहेको छ र हिजोसम्म पनि पार्टी केन्द्रीय कार्यालय सानेपामा यो विषयमा बहस पनि भएको थियो, त्यो टुङ्गो लागेको थिएन र अहिले महासमिति बैठक जुन उद्घाटन सत्र चलिरहँदाखेरि ती नमिलेका विषयहरूलाई अब महासमिति बैठकबाट त्यसलाई अनुमोदन गर्ने हो के छ, कसरी व्यवस्थापन गरिएको छ?
भित्र लामो समय करिब 30 दिन जति नै केन्द्रीय समिति बैठक चलेको थियो नयन, र विविध विषयमा छलफल पनि भएका थिए। जस्तो अहिलेको यो महासमिति बैठकमा आर्थिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन, राजनैतिक प्रतिवेदन, आन्तरिक आर्थिक प्रतिवेदन र विधान प्रस्तुत गर्ने भनेर भनिएको छ। धर्मको विषय, त्यसपछि पार्टीभित्रको आन्तरिक विवादका विषयहरू, साथै पछिल्लो समय पार्टी नेतृत्वले गति लिन नसकेको, प्रतिपक्षको भूमिका सशक्त तरिकाले निर्वाह गर्न नसकेको, विदेश नीति यकिन नभएको, यही देशभित्रै रहेका पनि विविध पार्टीलाई जस्तो मधेसबाट नेतृत्व गर्ने पार्टीलाई कसरी हेर्ने, राप्रपा लगायतका सत्ता बाहिरका दलहरूलाई कसरी हेर्ने भन्ने स्पष्ट दृष्टिकोण नभएको विषयमा यसमा पनि निकै ठुलो विवाद रहेको बुझिएको थियो। र पार्टी उपसभापति विमलेन्द्र नीतिले तयार पार्नु भएको राजनैतिक प्रतिवेदनमा 3 दिन छलफल भएको थियो र सो प्रतिवेदनमा केही कुराहरू संशोधन गरेको भनेर बुझिएको छ। जस्तो पार्टीको मुख्य एजेन्डा के हो, पार्टी अब कसरी अगाडि बढ्छ, पार्टीको कार्यदिशा के हो र चुनावमा अनपेक्षित हार बेहोरिसकेपछि अर्को चुनावको लागि गृह कार्य कसरी गर्ने भनेर सन्दर्भहरू उठान गर्नुभन्दा पनि पार्टीले अगाडि गरेका कार्यहरू, अगाडि गरेका विरासतहरू, अगाडिका गौरवलाई त्यसरी प्रतिवेदनमा समेटिएको छ भनेर रामचन्द्र पौडेल पक्षले विरोध गरेपछि यावत केही विषयहरू संशोधन गरेर अगाडि बढाइएको छ। धार्मिकताको बहसलाई पनि बहसको विषयमा राखिएको थियो भने युवा नेतृत्वहरूले पछिल्लो समय नेविसङ्घमा उमेर हद लगाइरहँदाखेरि पार्टी नेतृत्वले पनि अति नै पुरानो भइरहँदा वृद्ध नेताहरू त उहाँहरूले नेतृत्वहरू पुरानो भइरहँदा नेतृत्वको शक्ति घटेको र नेतृत्वले गति दिन नसकेर काङ्ग्रेस बिस्तारै आलस्यतातर्फ उन्मुख भएको भनेर बताइरहँदाखेरि नेतृत्वले भने उनीहरूको युवा नेताहरूको कुरालाई पनि विधानमा महाधिवेशनमा समेटेको छैन भनेर युवा नेतृत्वहरूले पनि असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। र काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाको स्पष्ट बहुमत रहेका कारण विवादित विषय मिल्न नसकेका कुराहरू पनि बहुमतीय प्रणालीबाट छिनोफानो गरेर यहाँ महासमिति बैठकमा पेश गर्नका लागि ल्याएको भन्ने बुझिएको छ। तर यावत विषयमा अझै पनि बहस र विवाद यथावत रहेको छ। सभापतिले
विष्णु, जस्तो अहिले जो महासमिति बैठकको उद्घाटन सत्रमा रहिरहँदाखेरि यस अगाडि मकवानपुरमा जिल्ला सभापतिहरूको भेला भएको थियो, जसमा चुनावको जुन नतिजालाई लिएर नेतृत्वको आलोचना पनि भएको थियो र त्यसपछि त्यो काठमाडौँमा पनि त्यस विषयमा बहस भएको थियो केन्द्रीय समितिमा। र अहिले चाहिँ महासमिति सदस्यहरू जुन विभिन्न जिल्ला र भातृ सङ्गठनहरूबाट यहाँ भेला भइरहेको छ, उनीहरूको प्रतिक्रिया चाहिँ के छ? नेपाली कङ्ग्रेसको जुन पराजय र सँगसँगै गुट र उपगुटमा नेपाली कङ्ग्रेस रुमलिरहँदाखेरि जिल्लाबाट आएका सदस्यहरूको धारणा चाहिँ के पाउनुभयो यहाँले?
अगाडि सम्पन्न भएको थियो र उनीहरूले गुटगत राजनीतिले गर्दा नेपाली काङ्ग्रेसलाई अति नै कमजोर बनाएको र गुटगत राजनीतिबाट नेपाली काङ्ग्रेसलाई मुक्त गर्नुपर्छ भनेर पनि सुझाव दिएका थिए। र पछिल्लो समय अहिले यो महासमिति भेलामा सहभागी हुनका लागि देश तथा विदेशबाट 1700 महासमिति सदस्य र पर्यवेक्षकहरूको सहभागिता छ। 240 निर्वाचन क्षेत्रबाट प्रत्येक निर्वाचन क्षेत्रबाट 5-5 जनाको दरले यहाँ उपस्थिति रहेको छ र पार्टीले तयार पारेका साङ्गठनिक, आर्थिक, राजनैतिक दस्तावेजलाई प्रस्तुत गरेर छलफल गर्ने निर्णायक रूपमा आफूले मात्रै तयार पारेका प्रतिवेदन पेश गरेर पार्टी नेतृत्वले यसलाई पारित गर्ने तयारी गरिरहेको भनेर उनीहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। र उनीहरूले निर्वाचनमा पार्टी हारको समीक्षा, पार्टीले गति लिन नसकेको विषयमा पनि छलफल गर्न आवश्यक रहेको भनेर बताइरहेका छन्। र यावत विषयहरूमा जस्तो निर्वाचनमा पराजय भोगिसकेपछि गाउँ तहमा, नगर तहमा, राजधानी बाहिर कुनै पनि कार्यक्रम लिएर जान सकिरहेको छैन र यसमा पनि पार्टी नेतृत्वले ध्यान दिनुपर्छ, यसतर्फ पनि पार्टी नेतृत्वको ध्यान आकर्षण गर्नुपर्छ र यस विषयमा पनि महासमिति बैठकमा वृहत समीक्षा हुनुपर्छ भनेर उनीहरूले आफ्नो आवाज राख्नका लागि तयारी अवस्थामा रहेको बुझिएको।
हस्, धन्यवाद विष्णु जानकारीको लागि। उहाँ हुन्थ्यो हाम्रा संवाददाता विष्णु बसौला, रामशाह पथ स्थित नेपाली कङ्ग्रेसको महासमिति बैठक स्थलबाट हामीलाई प्रत्यक्ष रूपमा जानकारी दिनुहुँदै।
अब बाँकी खबर। नेपाली कङ्ग्रेसले आफूलाई देशको एकमात्र लोकतान्त्रिक प्रजातान्त्रिक पार्टीको दावी गर्दै आएको छ। प्रत्येक वर्ष बस्नुपर्ने बैठक नै 3 वर्षमा डाकेको कङ्ग्रेसले नेता कार्यकर्ताको गुनासो र सुझावलाई महासमिति मार्फत सम्बोधन गर्ने हो वा होइन त्यो हेर्न बाँकी छ।
महाअधिवेशन भएको वर्ष छोडेर प्रत्येक वर्ष बस्नुपर्ने नेपाली कांग्रेसको महासमिति बैठक 3 वर्षपछि बस्दैछ। महासमिति बैठकमा भाग लिन देश तथा विदेशबाट करिब 1700 पदाधिकारी तथा पर्यवेक्षक काठमाडौँ आइपुगेका छन्। महाधिवेशनको पहिलो दिन शुक्रबार पार्टी कार्यालयमा नाम दर्ता गराएका पदाधिकारी शनिबारबाट बन्द सत्रमा सहभागी हुँदैछन्। महासमिति बैठकमा केन्द्रीय समितिले तयार गरेको प्रतिवेदनमाथि छलफल गरेर पारित गर्ने कांग्रेसले तयारी गरिरहँदा प्रतिनिधिहरू भने आन्तरिक विवाद र पार्टीको समग्र कामको समीक्षा बैठकबाट हुनुपर्ने बताउँछन्।
हामीले यो विधानमा भएका नेपाली कङ्ग्रेसका कतिपय हिजोका साङ्गठनिक रूपले भएका कुराहरूमा अहिले परिवर्तन गर्नुपर्नेछ र अहिलेको जुन पुनर्संरचना छ त्यो पुनर्संरचनाभित्र नेतृत्व छनौट गर्ने कुरा अहिले तल्लो इकाइदेखि त उपल्लो प्रदेशसँगका कुराहरूलाई मिलाउनु पर्ने कुरा छ र त्यसको अलावा पनि फेरि अरू के कुरा छ भन्दा हामीले अहिले यो ऐतिहासिक खालको महासमिति बैठक गर्दैछौँ। नेपाली काङ्ग्रेसले लिने राष्ट्रियताको बारेमा, नेपाली कङ्ग्रेसले चाहिँ लिनुपर्ने आर्थिक कार्यक्रमको बारेमा, सामाजिक विषयहरूका बारेमा महत्त्वपूर्ण निर्णयहरू यो महासमिति बैठकले व्यापक छलफलका साथ गर्छ भन्ने।
समय सापेक्ष सेन्ट्रल कमिटी पनि एक्सटेन्ड हुनुपर्छ, पदाधिकारीहरूको सङ्ख्या बढाउनुपर्छ र प्रत्येक प्रदेशहरूमा इन्चार्ज बनाइनुपर्छ र सङ्गठनलाई दुरुस्त राखेर एक भएर जानुपर्छ र जहाँसम्म लाग्छ पार्टीभित्रको अनुशासनलाई मर्यादित गर्नको निम्ति अनुशासन समिति बलियो निर्माण गर्नुपर्छ।
महाधिवेशन पछिको महाभेलाका रूपमा लिइने महासमितिलाई नीति अधिवेशनका रूपमा पनि लिने गरिन्छ। नेतृत्व बाहेक सबै कुरा परिवर्तन गर्न सक्ने अधिकार रहेको महासमितिमा पार्टीले पेश गरेको एजेन्डा मात्र नभएर निर्वाचनको समीक्षा, पार्टीको कार्यशैली, भावी रणनीति, प्रादेशिक संरचना लगायतका विषय उठान गर्ने पक्षमा प्रतिनिधि तथा पर्यवेक्षक छन्।
सबैभन्दा ठुलो कुरो आचरण हो। आत्मकेन्द्रित सोचको अन्त्य हुनु पर्यो। नेताहरूमा हरेक दृष्टिकोणले के हुन्छ भने जनताका प्रति समर्पित राजनीति हुनु पर्यो। शक्ति र सत्तामा केन्द्रित राजनीतिलाई बदलेर भ्यालु बेस मूल्यमा आधारित राजनीतिमा स्थापित गर्दै लानु पर्यो। राजनीति भनेको देश र समाज र जनताको लागि हो भन्ने मान्यता स्थापित गर्यो भने समस्या आउँदैन।
पार्टीलाई व्यक्तिगत पेवाको हिसाबले होइन, पार्टीलाई विधिवत तरिकाले नेताहरूले हरेक काम हामी क्यालेन्डर राखेर गरिन्छ नि, कुन काम मैले कति बेला गर्ने, कसरी गर्ने भन्ने खालको कुराले पार्टीलाई विधिवतसँगले अगाडि बढाउनु पर्ने छ, हामीले अपेक्षा गरेका छौँ।
नेतृत्व सामु आफ्ना गुनासो र सुझाव राख्न नपाएका प्रतिनिधिहरू भने महासमिति बैठकले नेतृत्व र नेता कार्यकर्ता बीचको दूरी कम गर्नुपर्ने बताइरहेका छन्।
नेपाली कङ्ग्रेसमा केन्द्रीय पदाधिकारीको उमेर हदलाई लिएर बहस प्रारम्भ भएको छ। महासमिति बैठकमा पेश गर्न लागि विधान मस्यौदामा उमेर हद नराखिएपछि युवा नेताहरूले यसलाई जबरजस्त रूपमा उठाउने तयारी गरेका छन्।
नेपाली काङ्ग्रेसको आसन्न महासमिति बैठकमा उमेर हदको विषयले पनि प्रवेश पाउने भएको छ। काङ्ग्रेसका केही युवा नेताहरूले 70 वर्षको उमेरमा नेतृत्वबाट अनिवार्य अवकाश लिनुपर्ने व्यवस्था गर्ने प्रस्ताव लैजाने तयारी गरेका हुन्। भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घमा उमेर हद लागू गरिसकिएकाले पार्टीमा पनि त्यसको कार्यान्वयन हुनुपर्ने युवा नेताहरूको माग छ।
यदि चाहिँ हामीले भातृ संस्थाहरूमाथि यो चाहिँ नियम यदि चाहिँ लगाउँछौँ भने सिङ्गो नेपाली काङ्ग्रेसमाथि मातृ पार्टीमाथि किन नलगाउने? अहिले वास्तवमा चाहिँ मलाई लाग्दछ हाम्रा नेतृत्व वर्ग कतै चाहिँ थाकेका हुन् कि कतै गलेका हुन् कि भन्ने खालको अनुभूति वास्तवमा चाहिँ धेरै कुराहरूबाट हामीले पाएका छौँ।
निश्चित उमेर पुगेपछि नेतृत्वले अवकाश लिँदा पार्टीमा युवाहरूको आकर्षण बढ्ने र पार्टी जीवन्त बन्ने महासमितिमा भाग लिन आएका नेताहरूको भनाइ छ। पार्टीभित्रको आन्तरिक सुदृढीकरणका लागि युवा नेतृत्वको आवश्यकता रहेको युवा नेताहरू बताउँछन्।
मैले प्रस्ताव राख्दै गर्दाखेरि विधानमा ठ्याक्कसँग 70 वर्ष लेखिएला भन्ने मेरो अनुमान होइन, मेरो अपेक्षा पनि होइन। यसलाई पार्टीको साथीहरूले इन्टरलाइज गर्नुहुन्छ, बुझ्नुहुन्छ, जसले गर्दा अर्को महाधिवेशनमा हामी के त दबाबको आधारमा एउटा उमेर समूह नागिसक्नु भएको एउटा पुस्ताको नेताहरूलाई अनुरोध गरेर उहाँहरूको चाहिँ ग्रेसफुल एक्जिट गराउँछौँ। के होइन भनेदेखि जबरजस्ती उहाँहरूले गर्नु भने उहाँहरू चुनावबाट हराउँछौँ।
केही काङ्ग्रेस नेताहरू भने उमेरभन्दा पनि महासमिति बैठकमा नीति र नेतृत्वको विषयले प्राथमिकता पाउनुपर्ने अडानमा छन्। युवा भनिएका नेताहरू पनि काङ्ग्रेसको राजनीतिमा सक्रिय नदेखेको र बुढा मानिएकाले पार्टी नेतृत्वलाई राम्रोसँग हाँकिरहेकाले उमेर हदलाई मुद्दा बनाउन नहुने धारणा केही महासमिति सदस्यको छ।
उमेर हद लगाउन उचित चाहिँ होइन, तर अब उमेरका हिसाबले पनि अब ज्येष्ठ हुनुभएका व्यक्तित्वहरूले पनि र पार्टीमै काम गर्ने हो भने युवा जस्तो जोस निकाल्न पर्यो, युवाहरूले पनि अब वृद्ध जस्तो चाहिँ एउटा म्याच्योर्ड चाहिँ एउटा चाहिँ जोस निकाल्न पर्यो। उनीहरूको जोस र स्पिडमा नै भर पर्छ, यो उमेरका कारणले भर पर्ने कुरा होइन।
नेताहरूको चाकडी गरेर मनोनित सदस्य भएका वा गुटमा लागेर केन्द्रीय सदस्य बनेकाहरू पनि उमेर हद पार्टीमा ल्याउँदा झन् भद्रगोल बन्ने बताउँदै आएका छन्। नेपाली काङ्ग्रेसमा गिरिजाप्रसाद कोइरालाले 86 वर्षको उमेरसम्म पार्टी सभापतिको रूपमा नेतृत्व गरेका थिए। तर समय अनुकूल पार्टीलाई अघि बढाउनका लागि अब उमेर हद कायम गर्नुपर्नेमा थुप्रै युवा नेताहरूले आवाज उठाउँदै आएका छन्। तर महासमिति बैठकमा पेश गर्न लागि विधान मस्यौदा प्रस्तावमा उमेर हदको विषय नै उल्लेख नभएको र यो विषय महासमिति बैठकले टुङ्ग्याउनेमा भने अन्यल नै छ। तत्कालीन नेकपा एमाले पार्टीभित्र 70 वर्ष उमेर हद लगाउने प्रस्ताव अघि सारेको थियो, तर माओवादीसँग एकता भएपछि यो विषय हटाइयो। नेपाली काङ्ग्रेसमा पनि उमेर हद महासमिति बैठकमा चर्चाको विषय मात्रै हुने सम्भावना उत्तिकै छ।
आरती, नेताको उमेर कति हुने भन्ने विषयमा नेपाली कङ्ग्रेसमा जुन बहस भइरहेको छ र पछिल्लो समयमा जसरी चुनावमा पराजय भइसके पछाडि नेपाली कङ्ग्रेसको नेतृत्वको विषयलाई लिएर पनि र उमेरले गर्दाखेरि पनि एउटा नेतृत्वले भूमिका खेल्न नसकेको भन्ने आलोचना भइरहेको थियो, यो विषय महासमिति बैठकमा भने प्रवेश नपाउने भएको छ।
उमेर हदको विषयलाई पनि पक्कै पनि नयन। यता सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक सम्बन्धी प्रसङ्ग छ र त्यो बैठकमा सरकारले गरेका काम र पार्टी एकीकरणमा भएको प्रगति लगायतका विषयमा छलफल हुने बताइएको छ।
छलफल हुनेछ।
अब यसै सम्बन्धी थप खबर। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक आज बस्दैछ। पार्टी र सरकारको कामको समीक्षा गर्न नेकपाले 5 महिनापछि स्थायी कमिटी बैठक बोलाएको हो। स्थायी कमिटिको बैठक अघि सचिवालयको बैठक बसेर बैठकका एजेन्डाका विषयमा छलफल हुने नेकपाका नेताहरूले जानकारी दिएका छन्। पछिल्ला सचिवालय बैठकका निर्णयहरू समेत समेटेर स्थायी कमिटी बैठकमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओलीले राजनीतिक प्रतिवेदन पेश गर्ने तयारी छ। प्रतिवेदनमा सरकारले गरेका काम, पार्टी एकीकरणमा भएको प्रगति, संगठन निर्माण लगायतका विषय पनि समेटिने बताइएको छ। गत असार 21 गतेपछि नेकपाको स्थायी कमिटी बैठक बस्न सकेको छैन। पार्टीका महत्वपूर्ण निर्णयहरू स्थायी कमिटीबाट गर्नुपर्नेमा सचिवालयबाट हुने गरेको भन्दै नेकपाका नेताहरूले नेतृत्वको आलोचना गर्दै आएका छन्। यसअघि सचिवालयको बैठकले पार्टी तथा सरकारको बारेमा गरेका निर्णय पनि स्थायी कमिटीबाट अनुमोदन गराउने तयारी छ। पार्टीको बैठक बालुवाटारमा नभई पार्टी कार्यालयमा हुनुपर्ने भन्दै पछिल्लो सचिवालय बैठक माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले बहिष्कार गरेका थिए। सो विषयमा पनि स्थायी समितिमा छलफल हुने बताइएको छ। नुवाकोटको दुप्चेश्वर गाउँपालिकाको घ्याङफेदीमा भएको मिनी ट्रक दुर्घटनामा परी मृत्यु हुनेको संख्या 20 पुगेको छ। शुक्रबार साँझ शिखरबेसीबाट घ्याङफेदीतर्फ जाँदै गरेको बा 3 ख 3913 नम्बरको मिनी ट्रक दुर्घटना हुँदा 15 पुरुष र 3 महिलाको घटनास्थलमै र थप 2 को उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। घाइते 15 जनाको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार दुर्घटना भएको मिनी ट्रकमा 45 भन्दा बढी सवार थिए। सिमटाङमा आफन्तको काजक्रियामा आएकाहरू घर फर्किने क्रममा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। कच्ची सडकमा उकालोतर्फ जाँदै गरेको मिनी ट्रक सडकबाट करिब 500 मिटर तल तादी खोलामा खसेको थियो। भारतबाट 33 किलो सुनसहित दुई नेपाली पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरीका राकेश प्रसाद र हेमकुमार शर्मा रहेका छन्। भारतीय प्रहरीले गत शुक्रबार कोलकाता दिल्ली राजमार्गको धनकुनी टोल प्लाजाबाट उनीहरूलाई सुनसहित पक्राउ गरेको हो। कोलकाता स्थित नेपाली महावाणिज्य दूतावासमा भारतीय पक्षले पत्राचार गरेपछि घटना सार्वजनिक भएको हो। सो सुन नेपालबाट भित्रिएको आशंकामा भारतीय प्रहरीले छानबिन अघि बढाएको छ। सो सुन नेपालबाट हराएको बहुचर्चित सुनकाण्डसँग सम्बन्धित रहेको हुन सक्ने अनुमान गरिएको छ। फेला परेको सुन नेपालबाट भित्रिएको आशंकामा छानबिन भइरहेको गृह मन्त्रालयले जानकारी दिएको छ। गत माघमा संयुक्त अरब इमिरेट्सबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 33.5 किलो सुन हराएको थियो। सो सुन तस्करीका मुख्य नायक चुडामणि उप्रेती गोरे समूहले गत फागुन 18 गते मोरङ उर्लाबारीका सनम साक्यको हत्या गरेपछि तस्करीको 33 किलो सुन गायब भएको घटना सार्वजनिक भएको थियो। सुन हराएपछि गृह मन्त्रालयले छानबिन समिति गठन गरे पनि त्यसले समेत सुन पत्ता लगाउन सकेको थिएन। अनुसन्धानका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 4 वर्षको अवधिमा नेपालमा 4 टन सुन तस्करी भएको खुलेको थियो। तस्करीका मुख्य अभियुक्त भनिएका गोरे भने पूर्वपक्षका लागि थुनामा छन्। तस्करीको 33 किलो सुनका लगानीकर्ता भनिएका अर्का अभियुक्त मोहन कुमार अग्रवाल हाल फरार छन्।
हवाई यात्रुको बीमा सम्बन्धी अन्तर्राष्ट्रिय मोन्ट्रियल महासन्धि नेपालमा पनि कार्यान्वयनमा आएको छ। सरकारले केही महिना अघि अनुमोदन गरेको महासन्धि गैरातीबाट कार्यान्वयनमा आएको हो। महासन्धि नेपालमा दर्ता भएका र अन्तर्राष्ट्रिय उडान गर्ने विमान कम्पनीहरूका हकमा लागू हुने बताइएको छ। महासन्धि कार्यान्वयनमा आएपछि विमान दुर्घटनामा यात्रुको मृत्यु भएमा 20,000 अमेरिकी डलर पाउने हालको व्यवस्थामा परिवर्तन भएर उक्त रकम झण्डै 1,60,000 अमेरिकी डलर अर्थात् 1,60,00,000 नेपाली रुपैयाँ भएको छ।
नेपालमा दर्ता भएका अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूको हकमा भोलिदेखि यो लागू हुन्छ। सिस्टम आफै।
यसका अतिरिक्त विमान कम्पनीको लापरवाहीका कारण दुर्घटना भएमा उक्त रकमभन्दा धेरै रकम पाउने व्यवस्था समेत महासन्धिमा गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। मृतक यात्रुका आफन्त अदालत गएमा बीमा रकम अदालतको आदेश अनुसारको हुनेछ। जहाजमा रहेको कार्गो सामान नष्ट भएमा प्रति केजी $24 र यात्रुको सामान नष्ट भएमा $1,400 को व्यवस्था उक्त महासन्धिले गरेको छ। उडानमा हुने ढिलाइ बापत पनि क्षतिका लागि $6,000 व्यवस्था गरिएको भए पनि त्यो कसरी लागू गर्ने भन्नेमा अन्यल रहेको छ। नेपालमा नेपाल वायु सेवा निगम, हिमालयन एयर र बुद्ध एयरले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। कंग्रेस महासमिति बैठकको सभापति देउबाद्वारा उद्घाटन, बन्द सत्र आजै सुरु हुने।
सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक आज, पार्टी तथा सरकारका कामको समीक्षा हुने।
नुवाकोट मिनी ट्रक दुर्घटनामा मृत्यु हुनेको संख्या 20 पुग्यो, घाइते 15 जनाको काठमाडौँमा उपचार हुँदै।
भारतको कर्नाटकमा मन्दिरको प्रसाद खाँदा कम्तीमा 11 जनाको मृत्यु, 70 भन्दा बढी बिरामी।
र काठमाडौँ एभरेस्ट प्रिमियर लिगको प्लेअफमा भैरवा 7 विकेटले पराजित। नयन गायन रियालिटी सो the voice of नेपालको उपाधि पोखराका विजय अधिकारीले जितेका छन् र दर्शकहरूको भोटका आधारमा र उनको गायनकै आधारमा पनि उनलाई चुनिएको हो।
पछिल्लो समयमा अन्तर्राष्ट्रिय फ्रेन्चाइजका प्रोग्रामहरू, कार्यक्रमहरू नेपालमा चाहिँ प्रसारण भइरहेका छन्, जसले गर्दाखेरि साङ्गीतिक क्षेत्रमा रमाउन चाहने, लाग्न चाहनेहरूलाई यसले अझ प्रोत्साहन पनि गरेको छ।
पक्कै पनि प्रतिभा छनौटमा निकै प्रोत्साहन भइरहेको छ।
अब भोइस अफ नेपाल सम्बन्धी प्रसङ्ग। गायन रियालिटी सो the voice of नेपालको उपाधि पोखराका सिडी विजय अधिकारीले जितेका छन्। गैराती कतारको दोहामा भएको फाइनलमा उनी पहिलो भोइस अफ नेपाल घोषणा भएका हुन्। दर्शकले दिएको भोट र गायन कलाको आधारमा उनी भोइस अफ नेपालको उपाधि जित्न सफल भएका हुन्।
Congratulations, नेपालको पहिलो voice of Nepal CD Vijaya Adhikari team दीपबाट।
Thank you so much all. जसले मलाई भोट गर्नुभयो देश विदेश संसारभरिबाट, जसले मलाई भोट गर्नु भ्याउनु भएन, भोट गर्नु भएन, उहाँहरू सबैलाई एकमुष्ट thank you so much भन्न चाहन्छु। यहाँहरूको ढुकढुकी बन्न चाहन्छु। सम्पूर्ण विश्वभरिबाट नेपाली दाजुभाइ तथा दिदीबहिनी जसले मलाई भोट गर्नुभयो।
हामी इतिहास रचना गर्नेमा हामी उपस्थित भएका छौँ, हामीले हेर्न पाएका छौँ। यो साँच्चै नै हाम्रो खुसीको गौरवको कुरा हो।
विजेता अधिकारीले 25 लाख नगदसहित कार, 20 लाखको म्युजिक एल्बम कन्ट्र्याक्ट र वर्ल्ड टुर अवसर पाएका छन्।
सबै विजेताहरू 7वटा विजेता थियो, 7वटा विजेता हो, खालि उहाँले लिड मात्रै गरिदिनु भएको हो, सँगसँगै हिँड्नु भएको छ।
अन्तिम प्रतिस्पर्धामा विजेता अधिकारीसँगै कोचहरूले समेत आफ्नो प्रस्तुति दिएका थिए।
उहाँलाई सबैले बधाई दिउँ। सबैले अब अरूलाई पनि हौसला गरौँ।
अधिकारीसँगै सिर्जय थपलिया,
आयोजक समिति लगायत।
अब केही क्षणपछि नै हामी प्रस्तुतिहरू सुरु गर्नेछौँ।
सप्तक दुर्तराज र कुशल आचार्य पहिलो भोइस अफ नेपालको प्रतिस्पर्धामा थिए।
प्लिज बी सिटेड, कतै नजानु होला।
प्रतियोगितामा सनुप पौडेल, दीप श्रेष्ठ, प्रमोद खरेल र Abhaya Subba कोचको भूमिका निभाएका थिए।
नेपालको पहिलो the voice of Nepal CD Vijay Adhikari. अब केही शब्द।
सरकारले राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रस्तुत गरेको छ। प्रधानमन्त्री एवं राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष केपी ओलीले आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारी समक्ष प्रस्तुत गरेका हुन्। प्रतिवेदन पेश गर्दै प्रधानमन्त्री एवं परिषदका अध्यक्ष ओलीले हाल राष्ट्रिय एवं क्षेत्रीय सुरक्षा चुनौतीबाट कुनै खतरा नदेखिएको र राष्ट्रको शान्ति सुरक्षाको अवस्था सामान्य रहेको जानकारी दिए।
प्रतिवेदन बुझ्दै राष्ट्रपति भण्डारीले परम्परागत सुरक्षाका साथै नवीनतम सुरक्षा चुनौतीलाई सामना गर्दै मुलुकको समग्र सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउनका लागि नीति निर्माण लगायत सबै व्यवस्थापनका काम गर्न परिषदका पदाधिकारीहरूलाई सुझाव दिइन्। प्रतिवेदनमा अन्तर्राष्ट्रिय क्षेत्रमा देखा परेका आतंकवाद, जलवायु परिवर्तनको असर, क्षेत्रीय लगायत आन्तरिक सुरक्षा चुनौती, विखण्डनकारी एवं सशस्त्र समूहका आपराधिक गतिविधि, शरणार्थी समस्या तथा क्षेत्रीय मुलुकबीचको आपसी सहकार्य समेत विषयवस्तु समेटिएका छन्। नेपालमा 10 लाख पर्यटक भित्र्याउने सरकारी घोषणा 7 वर्षपछि मात्र पूरा भएको छ। तर गुणस्तर पर्यटक भित्राउन नसक्दा अर्थतन्त्रमा भने पर्यटन क्षेत्रको भूमिका खासै अर्थपूर्ण बन्न सकेन।
टाटा योद्धा।
विशेष खबरको साथमा।
सन् 2009मा नेपालमा मात्र 5,09,000 पर्यटक भित्रिएका थिए। सोही वर्ष सरकारले 2011मा 10 लाख पर्यटक भित्र्याउने घोषणा गर्यो। तर सरकारको महत्वाकांक्षी घोषणा यो वर्ष मात्रै पूरा भएको छ। अध्यागमन विभागका अनुसार सन् 2018को जनवरीदेखि नोभेम्बरसम्ममा 10 लाख भन्दा बढीले नेपाल भ्रमण गरेका छन्।
बाई ल्यान्ड आउनेको पनि फिगर यसमा छैन। त्यो हुनाले यो 10 लाखभन्दा बढी नै छ र डिसेम्बरको एन्डसम्म पुग्दाखेरि अझै बढी हुने हुँदा मलाई लाग्छ यसले चाहिँ 2020लाई पनि ठुलै हौसला दिन्छ।
प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिएको नेपालमा पर्यटन उद्योगलाई विदेशी मुद्राको मुख्य स्रोतको रूपमा मानिँदै आएको छ। वर्षेनी ठूलै संख्यामा विदेशी पर्यटक नेपाल भित्रने गरेका छन् भने विभिन्न अन्तर्राष्ट्रिय ट्राभल एडभाइजरीले पनि नेपाललाई पर्यटनको उत्कृष्ट गन्तव्यमा राख्दै आएको छ। तर सरकारसँग पर्यटनबारे स्पष्ट नीति नहुँदा गुणस्तरीय पर्यटक भित्रन सकेको छैन। सन् 2018 पर्यटक आगमनका हिसाबले सफल रहे पनि खुसी हुने अवस्था नरहेको पर्यटन व्यवसायीको भनाइ छ।
अर्थतन्त्रलाई महत्त्वपूर्ण भूमिका खेल्ने, टेवा पुर्याउने होइन, जिडिपीको कुरा गर्दाखेरि चाहिँ कहिले पनि त्यो जिडिपी बढेको देखाइएको छैन क्या। त्यो भनेको के भन्दा गुणस्तरको पर्यटकको पनि हामीलाई खाँचो छ।
अस्थिर राजनीति, बन्द हडताल र भूकम्पका कारण विगतका वर्षमा पर्यटक आगमनमा कमी आएको थियो। पछिल्लो समय भूकम्पबाट भत्किएका सम्पदाको पुनर्निर्माणले गति लिनुका साथै राजनीतिक स्थिरता आएसँगै नेपाल आउने पर्यटकको संख्या बढेको छ। यता सरकारले पनि सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ, तर यसका लागि पर्याप्त तयारी गरिएको देखिँदैन। हचुवा तालमा भित्रिएका पर्यटकले देशको अर्थतन्त्रमा कुनै भूमिका निर्वाह गर्दैनन्। अर्कातर्फ देशको धर्म र संस्कृतिमाथि नकारात्मक असर पार्नेतर्फ सरकार सचेत हुन भने जरुरी छ। क्यामेरामा मनोज खड्काका साथ शिवानी बुढाथोकीको रिपोर्ट।
आरती, भ्रमण वर्ष 2020 को जुन तयारी गरिरहँदाखेरि त्यसको पूर्वाधार निर्माण लगायतका विविध कुराहरू गर्न बाँकी छ र अर्को कुरा पर्यटन भित्र्याउने भन्ने बित्तिकै गुणस्तरीय पर्यटक आए भने मात्रै त्यसले चाहिँ फाइदा दिने कुराहरू पर्यटन बोर्डले पनि व्यक्त गरिरहेको छ।
पक्कै पनि नयन, यस वर्ष भने पर्यटन बोर्डको तथ्याङ्क अनुसार अहिलेसम्मकै सबैभन्दा धेरै पर्यटक भित्रिएको भनिएको छ। तर पर्यटक भित्रिएपछि त्यो पर्यटकले खर्च गराउन सकेदेखि हाम्रो आर्थिक सुधार पनि हुने थियो। यता भने कर्मचारी समायोजन सम्बन्धी खबर रहेको छ। अब यसै सम्बन्धी थप खबर। लामो समयदेखि अन्यलमा रहेको कर्मचारी समायोजन प्रक्रिया केही दिनमा अघि बढाउने सरकारी तयारी छ। कर्मचारीको असहयोगले ऐन कार्यान्वयनबाटै पछि हटेको सरकारले अध्यादेश मार्फत कर्मचारीलाई खुसी पार्ला त?
कर्मचारी समायोजन अध्यादेश स्वीकृत भएसँगै सामान्य प्रशासन मन्त्रालय, सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजनको प्रक्रियामा जुटेको छ। सरकारले निजामती सेवाका 86,000 र स्थानीय तहमा रहेका झन्डै 20,000 गरी 1 लाखभन्दा धेरै कर्मचारीलाई समायोजन गर्नुपर्नेछ। तर यति धेरै कर्मचारीलाई चित्त बुझाउनु सरकारको लागि चुनौती बन्ने देखिन्छ।
एकातिर ऐनहरू नल्याएको अवस्था, एकैचोटि समायोजन ऐन ल्याएर कर्मचारीलाई चाहिँ लु त यहाँ जा, त यहाँ जा, त यसरी जा, होइन होइन म तँलाई घोक्रे ठ्याक ल्याउँछु भन्ने खालको जुन कुरो लिएर आएको छ त्यसमा हाम्रो असहमति हो। समायोजनको हामीले विरोध गरेको होइन।
मन्त्रालयले सार्वजनिक सूचना मार्फत आह्वान गरेसँगै समायोजन प्रक्रियामा सामेल हुने कर्मचारीले आफूले जान चाहेको स्थानीय तह, प्रदेश र सङ्घ मध्ये कुनै ठाउँ तोकेर निवेदन दिनुपर्नेछ। तोकिएको समय र ठाउँमा कर्मचारी नगएमा बर्खास्तीसम्मको कारबाही गर्ने सरकारी तयारी छ।
होइन, यो त अध्यादेशमा व्यवस्था भएको छ, कर्मचारीहरू जानै पर्ने हुन्छ। कर्मचारीहरू मेरो विचारमा आज्ञाकारी हुन्छन्, कर्मचारीहरू मेरो विचारमा खटाएको ठाउँ जान्छन्, त्यस्तो खालको छैन। यदि गएनछन् भनेदेखि कर्मचारीहरूलाई मेरो विचारमा हामीले अध्यादेश अनुसार नै कानुनी कारबाही अगाडि गर्नुपर्ने हुन्छ।
कर्मचारी समायोजन ऐन 2074 मार्फत व्यवस्थापन गर्न नसकेपछि सरकारले अध्यादेश ल्याएर प्रदेश र स्थानीय तहको कर्मचारी अभाव टार्न खोजेको हो। यता कर्मचारीहरू भने सरकारले आफूलाई सहभागी नगराई एकतर्फी अध्यादेश ल्याएको भन्दै विरोध गरिरहेका छन्। माथिल्लो पदका लागि योग्यता पुगेका र 7 वर्षभन्दा बढी सेवा अवधि पुगेका कर्मचारीलाई प्रदेश र स्थानीय तहमा समायोजन गर्दा एक तह बढुवा गर्ने सम्मको व्यवस्था अध्यादेशमा छ।
मनोकामना, गोर्खा कालिका, छिम्केश्वरी र इच्छा कामनालाई दिदीबहिनी देवीका रूपमा अर्थ्याउने गरिन्छ। घण्टौंको उकालो यात्रा र पूर्वाधार अभावले गोर्खाको मनकामनाको विकल्पका रूपमा हेरिएको चितवनको इच्छा कामना भने सधैँ ओझेलमा पर्दै आएको छ।
मुगलिङ नौबिसे सडक खण्डको फिस्लिङबाट 16 किलोमिटरको उकालो वा गाडीमा 1 घण्टा र करिब 3 घण्टाको पैदल हिँडाइबाट चितवनको इच्छाकामना मन्दिर पुग्न सकिन्छ। भौगोलिक रूपमा विकट भए पनि यो धार्मिक धामको यात्रा मनमोहक छ। सडक केही अप्ठ्यारो भए पनि बाटोमा देखिने बगैँचा, खेतबारीको हरियाली, सुन्दर हिमालका दृश्यले यात्रालाई रमाइलो बनाउँछ। चितवनको इच्छा कामना, गोर्खाको गोर्खा कालिका, मनकामना, तनहुँको छिम्केश्वरी लगायतका 7 दिदी बहिनी मध्ये इच्छा कामना माइली भएको पौराणिक मान्यता छ। 7 देवीका पिताले सबैलाई आफ्नो स्थानमा बस्नु भन्ने आदेशपछि इच्छा कामना यहाँ बसे पनि देवी थानका रूपमा सामान्य पूजा अर्चना हुने गरेको यो मन्दिर 2052 सालबाट व्यवस्थित भएको बताइन्छ।
कालिका त जेठी भइहाल्यो है, अनि यो माइली भयो, कहाँ साइली भयो उहाँको, अनि छेपकाश्वरी भयो, बगेश्वरी मनकुना अघि बगेश्वरी भयो, अनि के अरे छाउदीपारा भयो, यिनीहरू हो कि यो तल तिर्पिनी तलको
साइली छिमेकेश्वरी, ए ती सात बहिनी मध्ये चाहिँ माइली।
माइली।
एकादशी र आइतबार बाहेकका दिनमा ऐतिहासिक महत्त्वको मन्दिर खुल्ला रहने भए पनि प्रचार प्रसार पूर्वाधार अभावमा ओझेलमा पर्दै आएको छ। यही मन्दिरको नामबाट स्थानीय तहको नामाकरण गरिएपछि भने धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने योजना अघि बढेको छ।
पर्यटकीय स्थलमा धार्मिक स्थलको रूपमा पहिचानको सहित यसलाई चाहिँ प्रवर्धन गर्नको लागि गाउँपालिकाले अब यहाँसम्मको चाहिँ बाटो तयारी भइसकेको अवस्था छ र हामीले अब फेरि यो मुगलिङबाट चाहिँ तामिन हुँदै किर्सौरा भटसौरा हुँदै चाहिँ यहाँ इच्छाकामनाको मुनिसम्म चाहिँ जोड्ने बाटो यतापट्टिबाट पनि जोड्ने, अर्को मुगलिङबाट पनि जोड्ने चाहिँ हाम्रो कार्य सुरु भइसकेको छ। 1 करोड 20 लाखको चाहिँ बजेट विनियोजित भइसकेको छ।
पर्यटन व्यवसायी माथिल्लो भूभागबाट देखिने तराईका फाट, खोला नाला, प्राकृतिक छटा र हिमालका दृश्य अवलोकनका लागि धार्मिक कृषि पर्यटनका रूपमा विकास गर्न सकिने बताउँछन्। इच्छा कामनासम्म पुग्ने भौतिक पूर्वाधारको विकाससँगै प्रचार प्रसारमा गाउँपालिकाले ध्यान दिनेमा स्थानीयहरू आशावादी छन्।
यो अत्यन्त प्राकृतिक प्रकृतिमा रमाउन खोज्ने मान्छेहरूका लागि धार्मिक र ऐतिहासिक पर्यटकीय स्थलका रूपमा यो इच्छाकामनालाई विकास गर्न सकिन्छ। त्यसका लागि स्थानीय इच्छाकामना गाउँपालिकाले पनि भरपूर मेहनत गरिरहेको देखिरहेको छ। एबी न्युज खबरका लागि विनोद श्रेष्ठका साथ प्रकाश गेवाली, इच्छाकामना, चितवन।
निर्माण पक्ष कलङ्की कोटेश्वर सडक खण्ड सरकारलाई हस्तान्तरण गर्ने तयारीमा छ। सडक पूर्वाधारका रूपमा अत्यावश्यक मानिने 6वटा आकाशे पुल नै निर्माण नगर्ने सरकारले नमुना सडकलाई कसरी जीवन्त राख्ला प्रश्न उब्जिएको छ।
चिनिया निर्माण पक्षले कलङ्की कोटेश्वर सडक खण्ड विस्तारको काम अन्तिम चरणमा पुर्याएको छ। तर सडकको दायाँ बायाँ सर्भिस ट्र्याक र आकाशे पुल निर्माणको जिम्मेवारी पाएको सरकारले आफ्नो जिम्मेवारी पुरा गरेको छैन। केही ठाउँमा सर्भिस ट्र्याक निर्माण सुरु गरेर बीचैमा अलपत्र छाडिएको छ अनि 6 स्थानमा बनाउनु पर्ने पुल अझै अलपत्र छ। चिनिया निर्माण पक्षले 5 वर्षको अवधिमा आफ्नो सम्पूर्ण जिम्मेवारी पुरा गर्दा नेपाल सरकारले सुरु गरेको पूर्वाधार निर्माणको काम निकै सुस्त छ।
ठेक्काहरू अलि ढिला नै भएको थियो। फेरि अब यो चाइनिजले चाहिँ काम गर्ने क्रममा अब उनीहरूले केही समय काम नगर्नु भन्ने पनि उनीहरूको आग्रह थियो। अब उनीहरूको चाहिँ काम छिटो गर्नलाई अब उनीहरूलाई डिस्टर्ब हुन्छ भन्ने हिसाबले उनीहरूले केही समय काम चाहिँ रोक्यो पनि। त्यो कारणले यो काम केही ढिला हुन गएको हो।
पैदल यात्रुको सुविधाका लागि ग्वार्को, सातो बाटो, एकान्तकुण्डा, सानेपा, बल्खु, कलङ्कीमा आकाशे पुल बनाउने योजना अलपत्र भन्दा दायाँ बायाँ 6-6 मिटरको सर्भिस ट्र्याक पनि बन्न सकेको छैन। नेपाली ठेकेदारले सडक पूर्वाधार निर्माणमा गरेको हेलचेक्राइले हाम्रो विकास परिपाटीलाई झल्काएको मात्रै छैन, सरकारको कमी कमजोरीलाई समेत दाङ्गो पारेको छ। क्यामेरामा सुभाष नेउपानेका साथ किशोर चौधरी, काठमाडौँ।
सरकारले ठूला दरका भारतीय नोटमा प्रतिबन्ध लगाएपछि त्यसको असर नेपाली बजारमा समेत देखिने भएको छ। नोटबन्दीले भारतमा कार्यरत नेपाली कामदार र सीमा क्षेत्रका बासिन्दा बढी प्रभावित हुने देखिएका छन्।
नेपाली बजारमा भारतीय नोटको कारोबार लामो समयदेखि हुँदै आएको छ। सीमावर्ती बजारमा त नेपाली नोटभन्दा भारतीय नोट नै बढी प्रचलनमा रहेको छ। भारतीय नोटको कारोबार प्रतिबन्धित भए पनि नेपाली भूभागमा खुल्लम खुल्ला भारतीय नोटको कारोबार भइरहेको छ। यस्तो अवस्थामा सरकारले भारतीय 200, 500 र 2000 का नोट प्रयोगमा प्रतिबन्ध लगाएपछि त्यसले मुलुकको अर्थतन्त्रलाई नै प्रभावित पार्ने अर्थविदहरूको भनाइ छ।
नयाँ नोट त चल्छ होला भनेर सबैले चलाइ पनि रहेको थिए। खास गरी अब हाम्रो यत्रो ठुलो ओपन बोर्डर छ इन्डिया र नेपालको, त्यहाँ चाहिँ रोक्नै सकिँदैन, एकदमै गाह्रो हुन्छ। किनभने कसैले आइसी लिएर आयो भने नलिने भन्ने कुरा आउँदैन, किनभने व्यापारको कुरो हुन्छ, व्यवसायको कुरो हुन्छ।
सरकारको निर्णयले विशेष गरी रोजगारीको सिलसिलामा भारतमा कार्यरत नेपाली कामदार र सीमा क्षेत्रमा बसोबास गर्दै आएका नेपाली नागरिकहरू बढी मर्कामा पर्ने देखिएको छ। भारतीय नोटमा प्रतिबन्ध भन्दा पनि नोटबन्दीका कारण नेपालीसँग रहेको भारतीय नोटको सटहीमा पहल गर्नुपर्ने अर्थविदको भनाइ छ।
कस्तो गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले इन्डियाको रिजर्भ ब्याङ्कसँग कुरा गरेर यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ।
तर सरकारले भने नेपालीसँग भएका नोट पुनः खुस्टामा परिणत नहुन् भनेर सचेत गराउन खोजिएको दावी गरिएको छ। खुला सिमानाका कारण प्रतिबन्धित नोट भित्रिरहेकाले त्यसमा सचेत गराउन खोजिएको सरकारले स्पष्ट पारेको छ।
नियन्त्रण, सन्तुलन र रेगुलेसनमा राख्नको निम्ति उसले गरेको व्यवस्था थियो र उसले हामीलाई त्यतिखेर पनि बैंकले लिएर आएको हकमा यो बेग्लै चिज हो, हामीले कुरा अलिकति उठाउन सकेनौँ कि हिजो।
सरकारले नोटबन्दीपछि नेपालीसँग बाँकी रहेका नोटहरू फिर्ता लैजानका लागि भारत सरकारसँग कूटनीतिक तौरबाट छलफल गरिरहेको भन्दै आएको छ। नेपाली बैंकमा भएका केही भारतीय 500 र हजारका नोट फिर्ता गरिए पनि सर्वसाधारण नेपालीसँग रहेका नोटहरू सीमा क्षेत्रमा पुगेर सस्तोमा बिक्री गरेका थिए। सरकारको पछिल्लो निर्णयले सो समय झैं नेपालीहरूले सीमामै पुगेर सस्तोमा भारतीय नोट बेच्नुपर्ने स्थिति दोहोरिनेमा अर्थविदले आशंका गरेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। कंग्रेस महासमिति बैठकको सभापति देउवाद्वारा उद्घाटन, बन्द सत्र आजै सुरु हुने।
सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक आज, पार्टी तथा सरकारका कामको समीक्षा हुने।
नुवाकोट मिनी ट्रक दुर्घटनामा मृत्यु हुनेको संख्या 20 पुग्यो, घाइते 15 जनाको काठमाडौँमा उपचार हुँदै।
भारतको कर्नाटकमा मन्दिरको प्रसाद खाँदा कम्तीमा 11 जनाको मृत्यु, 70 भन्दा बढी बिरामी।
र काठमाडौँ एभरेस्ट प्रिमियर लिगको प्लेअफमा भैरवा 7 विकेटले पराजित।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
प्लेअफमा पुगिसकेको भैरवा ग्ल्याडिएटर्सलाई 7 विकेटले हराउँदै Kathmandu Kings 11 Everest Premier लिगको प्लेअफमा पुग्न सफल भएको छ। पहिले ब्याटिङ गरेको भैरवा ग्ल्याडिएटरले 20 ओभरमा 4 विकेट गुमाउँदै 149 रन जोड्यो। भैरवाले आफ्ना दुई ओपनर प्रदीप सिंह ऐरी 0 र हरिशङ्कर शाह 4 रनमा आउट हुँदा मात्र 8 रन बनाएको थियो। यसपछि रविन्द्र सिंहले इनिङ सम्हाल्दै 86 रनको पारी खेले भने कप्तान शरद भेषवाकरले 39 रन बनाए। काठमाडौँका लागि जितेन्द्र मुखियाले 2 विकेट लिए। जवाफमा 150 रनको विजय लक्ष्य काठमाडौँ किङ्स 11ले 19 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। अमित श्रेष्ठ र रोहन मुस्ताफाले पहिलो विकेटका लागि 68 रनको साझेदारी गरे। रोहन 36 रन जोडी आउट भए। त्यसपछि अमित श्रेष्ठले अर्धशतक प्रहार गर्दै काठमाडौँलाई जिततर्फ डोराए। उनी 52 रन जोडी रन आउट भए। यसपछि केभिन ओब्राइनले अभिजित 33 रन जोड्दै टिमलाई 7 विकेटको जित दिलाए। जितपछि 6 अङ्क जोड्दै काठमाडौँ प्लेअफमा पुगेको हो। भैरवाको भने यो पहिलो हार हो। अहिले बाहिरिसकेको पोखरा राइनोज र चितवन टाइगर्स बीचको खेल जारी छ। प्लेअफ सम्भावनालाई कायम राख्न चितवनलाई जित्नै पर्ने दबाब छ। अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
यतिबेला देशभरको मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।